राष्ट्रवाद मुर्दाबाद र जिन्दाबादको कुरा हो, पार्टीभित्र जिन्दाबाद र मुर्दाबाद भन्ने कुरा हो त। त्यसकारण मेरो तपाई सबै कमरेडहरूलाई विनम्रतापूर्वक आग्रह छ, मैले फेरि दोहोऱ्याउँछु, यो पार्टीलाई विभाजित हुन दिइने छैन, पार्टी एकताबद्ध हुन्छ। तपाईँ अहिले यता र उता दौडिनु भयो भने पछुताउनु पर्ला, त्यो परिस्थिति नआओस् भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। एकता जिन्दाबाद भनेर सबैले एकता जिन्दाबादको नारा लगाउँ, त्यही नै यो राष्ट्रको हितमा छ, यो देशको हितमा छ, कम्युनिस्ट आन्दोलनको हितमा छ। फेरि यो कुरा पनि हो कि हामी स्थायी समितिको बैठक चालु नै छ, हामीले एक हप्ताको लागि त्यसलाई स्थगित गरेका छौँ र स्थायी समितिको बैठकको निर्णय नहुँदै मैले धेरै कुरा भन्नु उचित पनि हुँदैन, किनकि हामी विधिको र पद्धतिको कुरा गरिराखेका छौँ। त्यसकारण म पार्टीको अध्यक्षको हैसियतले पार्टीमा पछिल्लो स्थितिको बारेमा औपचारिक र आधिकारिक निर्णयभन्दा अगाडि मैले भन्न सम्भव पनि हुँदैन, उचित पनि हुँदैन। त्यसकारण पनि मैले अहिले धेरै कुरा राख्न सक्दिनँ। तपाईँहरूले यो कुरा बुझिदिनु हुनेछ भनेर म विश्वास गर्छु। अभावको कारणले मात्रै पार्टी एकता नगरेको हो, तर चुनाव सकिएपछि हामी पार्टी एकता प्रक्रियामा लाग्छौँ र हामी पार्टी एकता गर्छौँ भनेर तपाईँहरूको अगाडि पनि हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। चुनावी अभियानको क्रममा जनताको अगाडि पनि हामीले प्रष्टसँग हामी एउटै पार्टी बनाएरै छाड्छौँ भनेका थियौँ। हाम्रो गठबन्धन, साझा उम्मेदवार र साझा घोषणा र पार्टी एकता गरी छाड्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनका दुई प्रमुख पार्टीहरू, दुई प्रमुख धाराहरू, इतिहासमा उतार चढावहरू सबै झेलेर आएका शक्तिहरूको बीचमा गठबन्धन र एकताको सङ्कल्पबाट तपाईँहरू निकै धेरै उत्साहित हुनुभयो। जनताहरू पनि निकै धेरै भरोसा गर्ने र उत्साहित हुने वातावरण बन्यो देशैभरि। र हामी नेपालकै इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा बलियो थायी सरकार बनाउने, झन्डै दुई तिहाई बहुमतको सरकार बनाउने ठाउँमा नेपाली जनताले हामीलाई पुर्याए। त्यसको अगुवाई तपाईँहरूले गर्नुभयो। त्यति बेला यो पार्टी एकता नहोस् भन्नको निम्ति चाहिँ बरु सरकार अन्य गठबन्धनको बनोस् भन्नको निम्ति तपाईँहरूलाई यो कुरा म स्मरण मात्रै गराउन चाहन्छु। म आफैलाई 5 वर्षको लागि प्रधानमन्त्री दिनको लागि एउटै मात्रै पार्टी होइन, अरू दुई तिनवटा पार्टीहरू पनि हामी लिखित प्रतिबद्धता गर्छौँ, तपाईँ हाम्रो नेतृत्व गर्नुहोस् भनेर हाम्रो पार्टी एकता घोषणा गर्नुभन्दा अगाडि धेरै पटक त्यस खालका प्रयासहरू भए। अन्य सेबोटेज गर्ने काम पनि देशभित्र बाहिरबाट नभएका होइनन्, तर हामी नेताहरूले त्यति बेला जनताको अगाडि गरेको सङ्कल्प र प्रतिबद्धता, तपाईँहरूको अगाडि गरेको सङ्कल्प र प्रतिबद्धता महान कुरा हो। नेपाल राष्ट्रको निम्ति राजनीतिक स्थायित्व ठुलो कुरा हो र समाजवाद उन्मुख संविधान अनुसार समाजवादको आधार निर्माण गर्ने गरी अगाडि बढ्ने कुरा ठुलो कुरा हो। जटिलता, केही समस्या तपाईँहरूले अनुभूत गर्नुभएकै छ। मैले यहाँ बोले पनि, मैले यहाँ नबोले पनि तपाईँहरू सबैले मिडियाबाट वा अन्य विभिन्न गतिविधिबाट थाहा पाइराख्नु भएकै छ। के होला, कसो होला भन्ने चिन्ता पक्कै पनि तपाईँहरूको मनमा आइराखेकै छ। तर मैले के भन्न चाहन्छु भने पार्टी विभाजित हुन दिइने छैन, पार्टीको एकतालाई अक्षुण्ण राखिनेछ। यो विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले पार्टी एकतालाई अक्षुण्ण राख्न, एकतालाई हामीले हिजो गरेको सङ्कल्प समझदारी र सहमति सहित सम्पन्न गरेर अगाडि बढ्नको लागि तपाईँहरूले राम्रो सहयोगीको भूमिकामा तपाईँहरू रहनु पर्दछ। म तपाईँहरूसँग विशेष अपिल गर्न चाहन्छु। हिजो मात्रै मारीमा एउटा सानो अन्तर्क्रिया कार्यक्रममा भनेको थिएँ, हामी अहिले नै कोही हतारो नगरौँ, कोही चाहिँ हतारोमा चाहिँ काम गर्ने र फुर्सदमा पछुताउने भन्ने एउटा उखान मलाई लाग्छ तपाईँ हामी सबैलाई थाहा छ।
तपाईहरु अब पार्टी कसैले विवादित भइहाल्छ कि भन्ने भयबाट पछि पो गरिन्छ कि भनेर अगाडि जान खोज्नुभयो भने तपाईहरुलाई पछुताउनु पर्छ भन्ने मलाई चिन्ता छ। किनभने भोलि पार्टी एकताबद्ध हुँदा सहमति गरेर नेताहरू तपाईहरुको अगाडि आउँदा चाहिँ किन हतार गरिएछ भन्ने चाहिँ तपाईहरुलाई नपरोस्। त्यसो भएर नेताहरूले मैले केही भने भने पनि तपाईहरुले धैर्यतापूर्वक सुन्नुहोस्, मैले भनेको अनुसार गरिहाल्न हतार पनि नगर्नुहोस्। अर्को अध्यक्षले केही भन्नुभयो भने पनि तपाईहरु सुन्नुहोस्, त्यही अनुसार गरिहाल्ने हतार नगर्नुहोस्। त्यसले पार्टीलाई, आन्दोलनलाई, देशलाई, राजनीतिलाई, कम्युनिस्ट आन्दोलनलाई मद्दत गर्दैन। हामी गम्भीर छलफलमा छौँ। पार्टी भनेको के हो मलाई लाग्छ तपाईहरुको अगाडि यही हलमा पनि मैले केही समय अगाडि भनेको थिएँ। अन्तर्राष्ट्रिय विभागको तर्फबाट वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट चीनको अन्तर्राष्ट्रिय विभागका प्रमुख सुन्ताओको बीचमा लिखित हस्ताक्षर भएको छ। र त्यति बेला चलेको छलफलमा के भनिएको थियो भने चिनिया कम्युनिस्ट पार्टी जसको सदस्य सङ्ख्या झन्डै 9.5 करोड 10 करोडको नजिक छ, 10 करोड, हामी नेपाली जनसङ्ख्या तीनवटा जोड्दा पनि चीनको कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या जति पुग्दैन। त्यति विशाल पार्टी विभाजित नभइकन चाहिँ एकताबद्ध कसरी रहन सक्यो? हाम्रो यहाँ त असाध्यै थोरै सदस्य सङ्ख्या भएका पार्टी पनि फुटिराख्छन्, अलि सापेक्षिक रूपले धेरै भएका पार्टीहरू पनि फुटिराख्छन्। तपाईहरुको फुट्दैन के कारण हो भन्ने छलफल भएको थियो। र यो एकता सजिलै प्राप्त गरेको कुरा पनि होइन। यो एकतासम्म आउन हामीले धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो मेहनत, धेरै ठुलो बहस र धेरै ठुलो बलिदान गरेका छौँ। र यो जनताको चाहना अनुसार, आम कार्यकर्ताहरूको चाहना अनुसार, इतिहासको आवश्यकता र जनताको आवश्यकताको कारणले भएको एकता हो। हामीले यसमा गर्व गरेका छौँ। हामी यसलाई असाधारण पहल भनेका छौँ। तपाईहरुले सुन्नुभएको छ, हिजो हामी एकताको घोषणा गर्दा होस् या त्यसपछिका राष्ट्रिय कार्यक्रमहरूमा मैले, कमरेड केपी ओलीले र अन्य वरिष्ठ नेताहरूले पनि हामीले यो एकतालाई एउटा असाधारण महत्त्वको एकताको रूपमा, यसको राष्ट्रिय महत्त्व मात्रै होइन, अन्तर्राष्ट्रिय महत्त्वको विषयका रूपमा पनि परिभाषित व्याख्या गर्दै आएका थियौँ र आएका छौँ। हिजो पनि यो पार्टीलाई एकताबद्ध हुन नदिनको निम्ति विभिन्न कोणबाट, खास गरी बुर्जुवाहरूका विभिन्न धारा प्रवृत्तिहरू त्यो दुनियाँभरिका र देशभरिका पनि ती कसरत नभएका होइनन्, हामीले परास्त गऱ्यौँ। कुनै पनि पार्टीको विकास या विनाश या कुनै पनि देशको विकास या पतन बाह्य कारणहरूले पनि भूमिका त खेल्छन्, तर अन्तत प्रमुख कारण आन्तरिक नै हुन्छ। इन्टर्नल is decisive, आन्तरिक नै निर्णायक हो। यो फन्डामेन्टल साइन्स हो, यो विज्ञानको आधारभूत नियम हो। हिजो तपाईहरूलाई थाहा छ, नेपालमा संविधान यस खालको नबनोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, धर्मनिरपेक्षता सहितको संविधान, समावेशी र समानुपातिक मान्यता सहितको संविधान नबनोस् भन्नको निम्ति निकै ठुलो कसरत भएको थियो। त्यसको व्याख्या मैले अहिले गर्न सम्भव पनि छैन, मैले तत्काल आवश्यक देखेको पनि छैन। म तपाईँहरूको खालि ध्यान आकर्षित मात्रै गर्न चाहन्छु। तर हामी सफल भयौँ संविधान बनाउन, किनकि हामी संविधान निर्माण प्रक्रियाका सहयात्रीहरू संविधान बनाइछाड्ने सङ्कल्प गरेपछि देशभित्रबाट आओस् या देश बाहिरबाट आएका सबै खालका दबावहरू, धम्कीहरू, सबै खालका षड्यन्त्रहरूलाई परास्त गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएरै देखायौँ। त्यसपछि केही समस्याहरू आए। हामी त्यति बेला दुईटा पार्टी थियौँ, तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्र। केही विवाद भयो, केही कार्यशैलीसँग सम्बन्धित विषयले मनहरू कुँडिए। हामीले अर्को एउटा समझदारी बनाउने कोसिस गऱ्यौँ, सरकार हेरफेर गरौँ, बजेट निर्माण गरौँ, सरकार हेरफेर गरौँ, तर त्यो सहमतिमा हामी सबै इमान्दारितापूर्वक टिक्न सकेनौँ। परिस्थिति अर्को आयो। मैले खालि तपाईँहरूको लागि स्मरणको लागि मात्रै भन्दैछु, मेरो नेतृत्वमा फेरि दोस्रो पटक सरकार बन्यो कङ्ग्रेससँग मिलेर। यो सबैलाई थाहा भएकै कुरा हो। साथीहरू कैयौँलाई लाग्यो म लम्पसार भएँ, लम्पसारवाद हो यो भन्ने लाग्यो। साथीहरूले बडो कडा आलोचना गर्नुभयो। मैले संसदको रोस्टमबाट भने यो कोही लम्पसारवाद होइन, यो हाम्रो आन्तरिक विवादको कुरा हो। भोलि इतिहासले र घटनाक्रमले देखाउनेछ हो या होइन भन्ने कुरा। र मैले अहिले मेरो र कमरेड केपी ओलीको बिचमा बडो खुला ढङ्गले छलफल हुने गर्छ त्यति बेलाको विषयमा। कमरेड केपी ओली प्रधानमन्त्री हुँदा चीनसँग ट्रेड एन्ड ट्रान्जिटसँग सम्बन्धित एउटा सम्झौता भयो। म प्रधानमन्त्री हुँदा बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता भयो। यो लम्पसारवाद हो। फास्ट ट्र्याकको कुरा थियो, के हुन्छ फास्ट ट्र्याक भन्ने कुरा थियो। मैले फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएँ, के यो लम्पसारवाद थियो? अनि कुरा निर्वाचन हुन्छ त, संविधान त बन्यो, निर्वाचन हुन्छ त भन्ने थियो। मैले मधेसलाई पनि इङ्गेज गरेर राम्रोसँग उहाँहरूलाई पनि एउटा भरोसामा लिएर मधेस समेतलाई लिएर देशलाई निर्वाचन प्रक्रियामा अगाडि बढाएँ। त्यो लम्पसारवाद थियो त? अहिले हामी खुला कुरा गर्छौँ, यो तपाईँहरूसँग मात्रै भनेको होइन, केपीजीले मेरो हुने गरेको कुरा म तपाईँहरूलाई भन्दैछु। त्यहाँ घटनाक्रम र इतिहासले त्यो साबित गर्छ त कहीँ? आखिर निर्वाचन प्रक्रिया सुरु भयो। विकास निर्माणको कुरा हामी असाध्य ठुलो सङ्कटबाट देश गुज्रेको थियो। झन्डै 17-18 घन्टाको लोड सेडिङ, लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ अन्त्य लम्पसारवाद थियो त? या त्यसले नेपाली जनतालाई ठुलो राहत दिएको थियो? अहिले पनि हामी नेपालको राष्ट्रिय एकता, राष्ट्रिय हितका सन्दर्भमा पार्टीमा हामी एक छौँ, हाम्रो राष्ट्र एक छ र यो एकताको पहल गर्ने जिम्मा हाम्रो पार्टीलाई, हाम्रो सरकारलाई प्राप्त भयो। मैले तपाईँहरूको अगाडि, तपाईँहरूले सायद मैले पार्लियामेन्टको रोस्टमबाट बोलेको पनि सुन्नुभएको छ। मलाई कुन अर्थमा गर्व छ भने ठिक मङ्सिर 4 गते पार्टीको तर्फबाट मलाई कार्यकारी अध्यक्ष सहित पार्टी सञ्चालनको मुख्य जिम्मा भनिएको थियो। यद्यपि त्यो राम्रोसँग लागू हुन पाएन, तर पनि मलाई कार्यकारी भनिएको लगत्तै पछि पहिलो स्थायी समितिको बैठक मङ्सिरको अन्तिममा भयो र मैले भारतले नक्सा प्रकाशित गर्यो र मैले स्थायी समितिको बैठकमा हामीले पनि तुरुन्तै नक्सा प्रकाशित गर्नै पर्छ, हाम्रो भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा हामीले पनि तुरुन्तै प्रकाशित गर्नुपर्छ भनेर स्थायी समितिबाट सर्वसम्मत निर्णय गराएको छु। त्यो लम्पसारवाद हो।